बाल्यकालदेखि यो अवस्थासम्म आइपुग्दाखेरि हाम्रो पुस्तालाई हामीले हेर्ने हो भने हामीले लिने शिक्षामा संवेदना थियो, अहिले त्यो संवेदना हराउँदै गयो। हामीले लिने शिक्षामा प्राकृतिक सिकाइ थियो, मानवताको सिकाइ थियो। अहिलेकोमा प्राकृतिकलाई प्रविधिले र मानवतालाई नाफाले काहीँ न काहीँ विस्थापित गर्न खोजेको हो कि भन्ने ठुलो शङ्का उत्पन्न भएको छ। जो विद्यार्थीले बाटोमा हिँड्दै गर्दाखेरि सबै कुराहरू किनेर पाउँछ, तर त्यो किन्दै गर्दाखेरिको स्रोत कहाँ हो भनेर उसले कहिल्यै पनि जान्नु पर्दैन भन्ने मान्यता विकसित गरिन्छ, उनीहरूसँग संवेदनाको विकास हुँदैन। चराचुरुङ्गी गाई बस्तु कराउँदाखेरिको आवाजमा पनि शिक्षा हुन्छ। खोलाको आवाज सुन्दै विद्यालय गएको पुस्ता र एसी बस चढेर विश्वविद्यालय गएको पुस्तामा के फरक छ होला? हामी त आकलन त गर्न सक्छौँ नि यसमा। यो कुराको उपचार विकसित देशहरूले गरेका छन्। उनीहरूको हामीले हेऱ्यौँ भने मोन्टेसरी प्राथमिक शिक्षादेखि लिएर विश्वविद्यालयसम्म मैले सुनेको छु कतिपय ठाउँमा उनीहरूको बाल्यावस्थादेखि नै फलफुल तरकारी टिप्न जाने उनीहरूको छुट्टै कक्षा हो, फार्म हाउस भिजिट उनीहरूको छुट्टै कक्षा हुन्छ। अब हामी कहाँ त्यो ल्याकिङ भयो कि हामी डिजिटलाइजेसनको नाममा एउटा पुस्ता अत्यन्त अगाडि बढ्यो, यो सबै कुरा छोडेर अगाडि बढ्यो, तर त्यसका लागि उसले यति छिटो ढङ्गबाट अगाडि बढाएको छ। तर विकसित देशहरूले हामीले जुन परम्परागत रूपमा अपनाएका विधिहरू उनीहरूलाई फिल्डमा लगेर सिकाउँछन्, त्यो चाहिँ हामी कहाँ स्पेस छैन अहिले।